झापाको मेची नगरपालिकाले निन्दा खोलाको किनारमा वर्षौंदेखि फोहोर फाल्दै आएको छ। यसैगरी झापाकै बिर्तामोड, अर्जुनधारा र कन्काई नगरपालिकाले संयुक्त रूपमा डम्पिङ साइट निर्माण गर्न जग्गा नभेटेको भन्दै बाटो किनारमा खोला तथा सामुदायिक वनमा फोहोर फाल्ने गरेका छन्। दमक नगरपालिकाले पनि स्थानीय हम्से दम्से सामुदायिक वनको रतुवा खोलाको किनारमा फोहोर फाल्ने गरेको छ। 2070 साल असार 10 गते फोहोर मैला व्यवस्थापन नियमावली 2070 नेपाल राजपत्रमा प्रकाशित गर्दै नियमावली जारी भएको थियो। नियमावली अनुसार सबै स्थानीय तहले फोहोर मैला व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर बिर्तामोड नगरपालिकाले अहिले नगरको पूर्व पश्चिम राजमार्गको गिरिबन्धु टी स्टेट अगाडि फोहोर पुर्ने गरेको छ, जसका कारण दुर्गन्ध फैलिएर हिँडिन सक्नु भएको छ। सडकमा फोहोर पुर्दा मानव स्वास्थ्यमा समेत गम्भीर असर गरिरहेको स्थानीय गायत्री प्रसाद सेवाकोटीले गुनासो गर्नुभयो।
पूर्व पश्चिम हाइवे बिर्तामोडको पूर्व स्ट्यान्डमा जुन खालको फोहोर जम्मा गरेर जसरी खनेर पुरिँदैछ, यो मानव स्वास्थ्यको लागि अति हानिकारक र यो भोलि गएर भविष्यमा पनि यसै नै हाइवे बन्दैछ, त्यो भाँसिएर ठुलो दुर्भाग्य हुनेछ। यो जुन बिर्तामोड नगरपालिकाले यसको व्यवस्थापन गर्नुपर्थ्यो त्यो गरेन, यो लाचारीपन भयो। यो जुन यो सरकार प्रमुखले हेर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने भएको छैन र यो साह्रै भनौँ न दुर्भाग्य नै भन्ने मैले ठानेको छु।
नियमावली उपनियम 3 मा फोहोर मैला पृथकीकरण तथा व्यवस्थापनको व्यवस्था छ। सोही व्यवस्था अनुसार उपनियम 3 को उपदफा 1 मा स्थानीय निकायले ऐनको दफा 6 मा जैविक र अजैविक लगायतका फोहोर मैलालाई स्रोतमै छुट्याएर व्यवस्थापन गर्नुपर्ने भनिएको छ। तर बिर्तामोड नगरपालिकाले समयमै उठाउँदैन, उठाइहाले पनि बाटोमै पुर्ने गरेको छ। नगरको फोहोर समयमा नउठाउँदा दुर्गन्ध फैलिएर व्यापार व्यवसाय गर्न पनि समस्या भएको व्यवसायी ओम प्रकाश लुइटेलले बताउनुभयो।
मोडको मुख्य चोकमा तपाईँको यति साह्रो दुर्गन्ध तरिकाको यहाँ फोहोरको तपाईँको अव्यवस्थित भएको छ। यसले गर्दाखेरि यहाँ सम्पूर्ण व्यवसायी, यहाँ ब्याङ्किङ क्षेत्रका लाइनका सम्पूर्ण व्यवसायीहरूलाई तपाईँको अप्ठ्यारो भएको छ। यो फोहोर कुनै दिन हप्ता दिनसम्म नउठ्ने, तपाईँको कुहिएर यहीँ तपाईँको एकदमै दुर्गन्ध र सिनुको अवस्थामा भएको र यहाँ व्यापार गर्न र व्यवसाय गर्ने मान्छेहरूलाई सम्पूर्णलाई यात्रुहरूलाई हिँड्नलाई पनि गाह्रो भएको अवस्था छ।
फोहोर मैला व्यवस्थापन ऐन उपनियम 4 मा फोहोर मैलाको निष्कासन सम्बन्धी व्यवस्था गरेको छ, जसमा स्थानीय निकायले फोहोर मैला निष्कासनको समय, स्थान र तरिका निर्धारण गर्दा फोहोर मैला ढुवानी, प्रशोधन र अन्तिम विसर्जनका लागि सजिलो हुने गरी निर्धारण गर्नुपर्ने भनिएको छ। त्यस्तै उपनियम 1 र 2 बमोजिम स्थानीय निकायले फोहोर मैला निष्कासन तथा व्यवस्थापनका लागि समय, स्थान र तरिका निर्धारण गर्दा जनस्वास्थ्य र वातावरणमा पर्न सक्ने प्रभाव र त्यसको न्यूनीकरणका उपायलाई समेत ध्यान दिनुपर्ने भनिएको छ। फोहोर मैला व्यवस्थापनका लागि के गरिरहेका छन् त झापाका स्थानीय तह? बिर्तामोड नगरपालिका प्रवक्ता अग्नि प्रसाद पाण्डे यसो भन्छन्।
व्यवस्थापनका लागि कन्काई नगरपालिकामा एउटा चाहिँ हामीले चाहिँ एउटा व्यवस्थापन बनाइराखेका छौँ। त्यसमा अरुणधारा नगरपालिका, बिर्तामोड नगरपालिका र कन्काई नगरपालिकाको संयुक्त लगानीमा त्यो कामहरू भइराखेको छ र हाम्रो लगभग चाहिँ 5-6 महिनादेखि त्यो कामहरू सञ्चालन हुन्छ। त्यहाँ चाहिँ हाम्रा फोहोरहरू अब त्यतै जान्छन् र यसमा चाहिँ हामी प्रष्ट छौँ। अहिलेसम्म जे जति चाहिँ दुःखहरू चाहिँ पाएका छ, जति चाहिँ समस्याहरू परेको छ, यी सबै कुराहरूलाई चाहिँ नगरपालिकाले नजिकबाट अध्ययन गरेको छ र अबको दिनमा हामी यसलाई चाहिँ अन्त्य गर्ने कुरामा लागेका छौँ।
बिर्तामोडमा अधिकांश सङ्घ संस्थाले सरसफाई गरे पनि त्यसलाई पूर्ण रूपमा नगर सफा राख्न नगरपालिकाले भने कुनै चासो देखाएको छैन। यहाँका केही सङ्घ संस्थाले बिर्तामोड सरसफाई अभियान, अन्धुवा खोला सरसफाई अभियान सञ्चालन गरे पनि नगरपालिकाको असहयोगकै कारण अभियानले सार्थकता पाउन सकेको छैन। बिर्तामोडबाट सुरेश भण्डारीको रिपोर्ट।